एभ्रिवान, आज चाहिँ म जान्छु फुङसिङ मेला। हाम्रो रविदेखि चाहिँ 7-8 किलोमिटरमा पर्छ। अनि तर आज मौसम चाहिँ पानी परिरहेछ, हिजोदेखि पानी परेको। मेला चाहिँ हिजो 18 गतेदेखि नै स्टार्ट भएको। अनि म चाहिँ आज 19 गते जाँदैछु। के कस्तो हुँदो रहेछ म हजुरहरूलाई देखाउँछु नि। एकदम हाम्रो पाँचथरको फेमस मेला हो क्या फुङसिङ मेला चाहिँ। आम्मो कति मान्छे जाँदैछ, गाडी गाडी जाँदैछ। त पानीले चाहिँ पुरा बिजोग बनाउँछ कि जस्तो लागिरहेछ। ऐतिहासिक मेला हो क्या, पहिल्यै पहिला पहिलादेखि लागेको हो नि त यो मेला त। बाटो चाहिँ पानी परेर हिलो बनाएको छ, नत्र भने त दामी थियो। हिलो चाहिँ ठाउँ ठाउँमा मात्रै रहेछ, त्यस्तो साह्रो छैन। आम्मो, ढुङ्गा त कस्तो साह्रो। मेरो जुत्ता चाहिँ पो सबै भिज्यो कि क्या हो, होइन रहेछ, पानी उछिटेर के गाह्रो छ। पानी पर्नु थालिसक्यो, अब भिजाउँछ होला नि। फुङसिङ मेलामा त जहिले पनि पानी पर्छ हौ, सालिने नै। यहीँ पो हो कि क्या हो पार्किङ त।
5 बजीसम्म मात्र है ल हाम्रो।
5 बजीसम्म मात्रै
तपाईँहरूले टिकटहरू भने चाहिँ डबल फाइन लाग्छ है ल।
हो र? ओके।
तपाईँहरूले बकाइदा सबै उयोहरू
के चाहिँ कति रुपियाँ हो भाइ? 5 बजीदेखि चाहिँ आफ्नै रिक्स हो?
त्यहाँबाट उता चाहिँ आफ्नै।
किन भाइ त्यस्तो? ए, राति पनि लाग्ने हो र? अनि पहिला त लाग्थेन होइन र, के लाग्थ्यो?
बस्नेहरू बस्छ नि।
ए ल भाइ ल, धन्यवाद। ल म चाहिँ आइपुगेँ यहाँ माथि। अब म चाहिँ जान्छु। पार्किङ चाहिँ यहीँदेखि रहेछ, 5 बजीसम्म अरे आज चाहिँ। यतिको मेरो चाहिँ यहाँ राखेर ल यहीँदेखि स्टार्ट भयो। यहाँनिर ऐतिहासिक फुङसिङ मेला 2083 लेखिरहेको रहेछ। यहाँ चाहिँ गेम हुँदो रहेछ, भलिबल। पानी परिरहेछ तर पनि मान्छे छ। छाता चाहिँ बिक्ने भयो जस्तो छ क्या यहाँ। ए खै भाउजूहरू, खै भाउजूहरू चाहिँ खिचा भइहाल्यो नि यहाँ।
मलाई पनि निकाल्नु पर्यो है।
आमा म क्या ह्यान्डसम निस्केको भाइहरू त नि।
म हिरो हो नि त दिदी, ए आन्टी।
हिरो ओप्पी निस्किरहेछ त, ओप्पी। म चाहिँ मेला आइपुगेर पनि यहाँ घुम्दैछु। अब हजुरहरूमा देखाउँछु ल। पानी चाहिँ स्टिल परि नै राखेको, तर के कस्तो हुन्छ म देखेँ। यसमा किन्नु पऱ्यो म एकछिन। म अब यहाँदेखि हजुरहरूलाई भ्यू देखाउँछु ल। यता परको भ्यू कस्तो दामी देखिरहेको छ। मान्छे तर छैन है सधैँको जस्तो, अलिक कम छ यो पर। यहाँ माथिनिर चाहिँ पूजा गर्ने ठाउँ छ, मन्दिर। यो बिचमा के साह्रो हिलो भयो? यहाँ गाडी कसरी आयो त्यतिखेर? ऊ तलै रहेछ त ऊ। जतिलाई पनि पोज मात्रै गऱ्यो भने। यो साइडमा चाहिँ डाइस रहेछ, त्यही भएर पो मान्छे धेरै रहेछ यता त। पान बनारसवाले कति धेरै मान्छे डाइसमा चाहिँ। आम्मामा, डाइसभित्र यतै रहेछ सब मान्छेहरू चाहिँ। कस्तो दामी भ्यू देखिरहेछ यहाँ माथि। यताबाट हेरिपठाऊँ। आम्मो है, दामी देखिरहेछ। पानी परेर पनि यतिको मान्छे त आएकै हो नि। यहाँ धान नाच्दै रहेछ, हेर्नुपर्छ। यहाँ चाहिँ के गर्ने ठाउँ? फोटो खिच्ने ठाउँ रहेछ यहाँ चाहिँ। यहाँदेखि पो बब्बाल देख्ने रहेछ। पानी रोकियो है अहिले चाहिँ। खाजा खाने आम्मामा पहिला जस्तो क्या। कति रमाइलो हो यहाँ त।
यहाँ चाहिँ के हुँदैछ? सुटिङ पो हुँदैछ कि क्या यहाँ त? हो रहेछ। कति राम्ररी देखेको सबैजना।
15-20 जना आउँछ होला भनेर के।
कस्तो मजाले मौसम खोल्यो होइन। यता परको भ्यूहरू पनि दामी देखिन थाल्यो है। यहाँ परको हेर्नु झन् कस्तो दामी देखेको नि। वाउ, भरे चाहिँ पानी नपरोस् भगवान्। कुन कुनको हो यो काम?
यो हात्तेप र जोगी डाँडा हो।
कसले जित्दैछ?
यो देखिँदैन, नम्बर तलै छ।
ए
दामी आउँदैन त मेरोमा त जोत पो आयो यार।
हो र। हाम्रो रविको डेमा छुनाहरू हुनुहुन्छ, उहाँहरू पनि धान नाच्नुहुँदैछ, त्यही भएर मैले चाहिँ भिडियो बनाइदिँदै गरेको। अब फेरि उता फर्किनु भने ए म उँभोबाट आएँ, तपाईँहरू उता फर्किनु हुँदैछ। यहाँ चाहिँ सुटिङ भएको भएकै छ। फर्किँदै नाच्नु पर्ने रहेछ क्या, अगाडि पछाडि पछाडि। कति राम्रो राम्रो देखिनु भएको छ हौ।
कसलाई लिएर आउने? सोल्टिनीहरू हुने भए, सोल्टिनीहरू भए पो लिएर आउने। सोल्टिनीहरू पनि छैन।
वाउ, कस्तो दामी देखेको है यताबाट भ्यू, दामी देखिरहेछ। कस्तो दामी देखेको है। वाउ, को मान्छेलाई?
अँ मेरो भाइ हो कान्छा।
हजुर, को भाइ रहेछ? ए
अँ हेलो गाइज, यता
नमस्ते।
खोइ भाउजू कता गयो?
मन्दिर चाहिँ यहाँ छ, यहाँ पूजाआजा हुन्छ। 3 फन्को घुम्नु पर्ने अरे, म पनि एक फन्को भयो, अब 2 फन्को घुम्छु। ए यहाँ चाहिँ हवन लाउने रहेछ, ए के भन्छ चरु लाउने ठाउँ रहेछ। अब हामी चाहिँ मन्दिरबाट फर्केको पूजा गरेर अब फेरि तल मेलै भर्ने हो। भ्यू त ओप्पी देखिरहेछ है। झन् यो कलरहरूले दामी सुट गरेछ क्या। Photo session of the year भइरहेछ यहाँ, दाजु भाउजू अनि साथीको। आउने क्रम र जाने क्रम बाँकी नै छ यहाँ। दामी भ्यू आउँछ है यहाँदेखि।
ठक्क माया त्यो फोटो भनेको त 50 कमी छ त मान्छे।
फोहोर व्यवस्थापन चाहिँ राम्रो गर्नुभएछ है अहिले। यस्तो मैले धेरै ठाउँ देखेको छु क्या अहिले। यहाँ चाहिँ तिर खेलिरहेछ, होटलहरू पुरा प्याक छ क्या अहिले। यो गरगहना लाएर कस्तो राम्रै देखिनु भएको। यता पनि हुनुहुन्छ, सुटिङ सकेछ।
यहाँ त दुई ग्रुप रहेछ त, यहाँ पनि यहाँ पल्लो पनि। झलमल बल्नु भएको छ। गरगहनाले त यस्तो दामी देखिरहेको छ नि। यताबाट दामी देखिँदो रहेछ भ्यू त। अब चाहिँ म यहाँदेखि फर्केको, हेर न गाडीको पार्किङ कति चाहिँ छ होला। अघि बिहान चाहिँ पानी पऱ्यो, तर अहिले चाहिँ पानी परेन, कस्तो मजा भयो। हजुर, अनि सबै फर्किनु थाल्यो घर होइन। यहाँ तल तलसम्म रहेछ नि त गाडी त। तपाईँलाई के कस्तो लाग्यो मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु होला। को को आउनुभएको थियो त्यो पनि भनिदिनु होला। सब फर्किनु थाल्नुभयो। आम्मामा, यहाँ तल तलसम्म रहेछ त नि गाडी त। अहिले मात्रै आएको? अँ। मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँ न।